हेलो स्टुडेन्ट्स, आज हामी नेटवर्क प्रोग्रामिङ अन्तर्गत इम्पोर्टेन्ट क्वेसनहरूलाई हामी फोकस गर्दैछौँ, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, जसमा हामीले 11वटा क्वेसनहरूलाई फोकस गरिरहेछौँ। यहाँभन्दा अगाडिको सिरिजमा मैले के अरे मोबाइल प्रोग्रामिङ को र एडभान्स जावा प्रोग्रामिङ यसको पनि क्वेसनहरू चाहिँ मैले अलरेडी राखेको छु, त्योहरू पनि चेक गर्नुहोला। यसमा सर्टेन क्वेसनहरू लिएर आएको छु, जस्तै प्रायः जसो सोधिरहने क्वेसनहरूमा जस्तै नेटवर्क इन्टरफेस भनेको के हो, आइपी एड्रेस, म्याक एड्रेसहरू कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने जस्तो कुराहरू होइन, गेटर मेथडहरू भनेको के हो, फ्याक्ट्री मेथडहरू भनेको के हो, त्योसित रिलेटेड क्वेसनहरू सोधिरहन सक्छ। अर्को भनेको ब्लकिङ र नन ब्लकिङ आइओबाट कहिलेकाहीँ लङ क्वेसन पनि सोधिन्छ। त्यही भएर नन ब्लकिङ आइओ भनेको के हो, च्यानल र बफरहरूले कसरी काम गर्छ, त्योसित रिलेटेड कुराहरू भयो। अर्को भनेको कुकिजहरू भनेको के हो, कुकिजहरूलाई युज गर्नको लागि युज हुने मेजर क्लासेसहरू कुकी म्यानेजर र एचटिटिपी कुकीको होइन, यसको प्रोग्राम कस्तो हुन्छ र यसमा के के प्यारामिटरहरू लिन्छ, त्यो कुराहरूलाई चाहिँ हामी फोकस गर्दैछौँ। अर्को एचटिटिपी रेस्पोन्स कोडहरू भनेको के हो, युआरएल कनेक्सनहरू गर्दाखेरि तिनीहरूले कसरी कामहरू गरिरहेको हुन्छ ती कुराहरू। त्यसपछि कुनै पनि वेब पेजहरूको कन्टेन्टहरू डाउनलोड गर्नु पऱ्यो भने HTTP URL connection class use हुन्छ, त्यो कुराहरू कसरी गर्न सक्छौँ। त्यसपछि सकेट र सर्भर सकेट क्लास भनेको के हो होइन, नर्मल्ली हामीले कुनै पनि टिसिपीहरू युज गर्दाखेरि सर्भर र सकेट क्लास चाहिँ युज गर्छौँ यसमा। अर्को भनेको मल्टिकास्ट भनेको के हो, मल्टिकास्ट सकेटहरू चाहिँ कसरी युज गरिन्छ। अनि त्यसपछि अर्को भनेको युडिपीको कुराहरू आउँछ। त्यसपछि युडिपीको सकेटको अप्सनहरू के के छ, युडिपीबाट हामीले कम्युनिकेसनहरू कुन तरिकाले गर्न सक्छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। युडिपीबाट हामीले के पोर्टहरू चाहिँ हामीले युज गर्नलाई के गर्छौँ। त्यसपछि सेक्योर सकेट भनेको के हो, सेक्योर सकेटले कसरी काम गर्छ। अर्को भनेको युआरएल भनेको के हो र युआरआई भनेको के हो, दुईटाको मेजर डिफ्रेन्सेसहरू के के कुराहरू छन्। र अनि त्यसपछि हामीले एउटा मल्टी थ्रेडेड सर्भर र क्लाइन्टको प्रोग्राम चाहिँ हेरिरहेको छौँ। यो चाहिँ हाम्रो यो पार्टिकुलर केसमा चाहिँ हामीले टिसिपी युज गरिरहेछौँ होइन। यसमा मैले इन्क्लुड नगरेको भनेको चाहिँ आरएमआई एउटा इन्क्लुड गरेको छैन। आरएमआई मैले जुन के अरे जुन चाहिँ अलरेडी मैले के अरे कभर गरिसकेको छु हाम्रो एडभान्स जावा प्रोग्रामिङमा, त्यही भएर मैले त्यही कुराहरूलाई चाहिँ मैले यसमा रिपिट गरिनँ है। यो बाहेक चाहिँ एउटा आरएमआईको कुराहरू हेर्नु होला र अर्को युडिपीबाट हामीले क्लाइन्ट सर्भरको इक्जाम्पलहरू त्यो कुराहरू पनि एकचोटि चेक गर्नु होला। आजलाई मैले यी कुराहरूलाई चाहिँ म फोकस गर्दैछु। ल फोकस गरौँ, नेटवर्क इन्टरफेस क्लास भनेको के हो त? नेटवर्क इन्टरफेस क्लास भनेको ओभरअल नेटवर्कमा हामीले देखिने जति पनि प्यारामिटरहरू छन् होइन, जस्तै हाम्रो के अरे एनआइसी कार्ड अथवा हाम्रो के अरे इथरनेटहरू के के छन्, त्यो सबै कुराहरू चाहिँ हामीले के अरे गर्ने कुराहरू चाहिँ नेटवर्क इन्टरफेस क्लासमा गर्छौँ। जस्तै मैले कुनै पनि चिजहरू आइपी कन्फिग गरेँ भने, आइपी कन्फिग स्ल्यास अल गरेँ भने मेरो सम्पूर्ण इन्फर्मेसनहरू देखिन्छ। भनेको मतलब यसमा मेरो कुन कुन पोर्टहरू छ होइन, कुन कुन मसित के मिडियाहरू छ, के के टाइपको छ, मसित डिएचसिपी इनेबल भएको छ कि छैन, डिएचसिपी डिसेबल हो कि होइन, होइन मसित भएको लिङ्कहरू के के हुन्, अनि त्यस मसित भएको आइपी एड्रेस, फिजिकल एड्रेस, यो भनेको म्याक एड्रेस, म्याक एड्रेसको इन्फर्मेसनहरू भयो। मसित आइपिभी4 एड्रेस छ, आइपिभी6 एड्रेस छ, यो आइपिभी4हरू भयो होइन। यी सबै कुराहरू डिएचसिपीको इन्फर्मेसन, मसित मिडिया कनेक्सनहरू के के छ आदि इत्यादि जति पनि इन्फर्मेसन छ त्यो सबै इन्फर्मेसन देखाउने काम भनेको नेटवर्क इन्टरफेस क्लासले गर्छ। तर नेटवर्क इन्टरफेस क्लासले नेटवर्कमा भएको इन्टरफेस जस्तै इथ 0 होला, इथ 1 होला, एनआइसी होला, त्यो कुराहरू डिस्प्ले गर्छ। दोस्रो कुरा आइपी एड्रेसहरू, हाम्रो म्याक एड्रेसहरू आदि इत्यादि ती कुराहरू पनि डिस्प्ले गर्छ र नेटवर्कको मोनिटरिङ टुलहरू पनि ओभरअल गर्ने काम चाहिँ नेटवर्क इन्टरफेस क्लासले गर्छ। त्यही नेटवर्क इन्टरफेस क्लासमा फ्याक्ट्री मेथडहरू युज हुन्छ। फ्याक्ट्री मेथड भनेको स्ट्याटिक मेथडहरू हो, जसले चाहिँ हामीले कन्स्ट्रक्टरहरू युज नगरिकन पनि हामीले स्ट्याटिक मेथडहरू युज गरेर अब्जेक्टहरू जेनेरेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ फ्याक्ट्री मेथडहरू चाहिँ हाम्रो युज हुन्छ होइन। नर्मली फ्याक्ट्री मेथडहरूमा चाहिँ हाम्रो गेटर मेथड जस्तै गरेर मेथडहरू चाहिँ युज भएको हुन्छ, जस्तै गेट बाई नेम होइन, भनेको नेम चाहिँ के अरे नेमहरू रिटर्न गर्छ, जस्तै इथ 0 हो कि होइन डब्लु ल्यान 0 हो कि अथवा इथ 1 हो कि आदि इत्यादि कुराहरू, यस्तो कुराहरूलाई चाहिँ फोकस गर्छ। अर्को जस्तै गेट बाई आइनेट एड्रेस भनेको आइपी एड्रेसको इन्फर्मेसनहरू डिस्प्ले गर्नलाई हो। गेट नेटवर्क इन्टरफेस भनेको सबै नेटवर्कको इन्टरफेस जति पनि छ त्यो सबैलाई डिस्प्ले गर्न खोजेको हो होइन। एउटा एउटालाई गएर डिस्प्ले गर्ने भने गेट इन्डेक्स भनेर यसरी इन्डेक्स वाइज पनि हामीले डिस्प्ले गर्न सकिन्छ होइन। अब सिमिलरली अर्को हुन्छ गेटर मेथड। गेटर मेथड भनेको चाहिँ नेमको लागि गेट नेम हुन्छ, नेमहरू होइन। डिस्प्ले नेम भनेको चाहिँ हामीले जस्तै इथ 0 भन्ने एउटा होला, त्यसलाई हामीले ह्युमन रिडेबल फर्ममा राम श्याम भनेर लेखा होला भनेपछि त्यो इन्फर्मेसन डिस्प्ले गर्नलाई डिस्प्ले नेमहरू युज गरिन्छ। गेट आइनेट एड्रेसहरू भनेको चाहिँ सम्पूर्ण गेटको हाम्रो सम्पूर्ण आइपी एड्रेसहरूको लागि युज हुन्छ। म्याक एड्रेसको लागि म्याक एड्रेसहरू युज हुन्छ, होइन? र एउटा सानो प्रोग्राम चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै नेटवर्क इन्टरफेसको हामीले एउटा अब्जेक्ट बनायौँ, network interface get by name गरेर इथ 0 गऱ्यौँ। यो इथ 0को भनेको इथरनेट पोर्ट नम्बर 0 वाला जुन छ त्यसको इन्फर्मेसनहरू हामीले डिस्प्ले गर्न खोजेको, त्यसको नाम कति हुन्छ, होइन, गेट डिस्प्ले नेम कति छ, के छ, र त्यो नेटवर्क अप छ कि डाउन छ भन्ने कुराहरू यहाँबाट चेक गर्छौँ। भनेपछि यसको एन्सर के आउन सक्छ? इथ 0 हुन सक्ला, नेटवर्क इन्टरफेस अप होला, होइन? यसरी चाहिँ हाम्रो इन्फर्मेसन देखाउन सकिन्छ। अब कहिलेकाहीँ एक्जाममा के पनि सोधिन्छ भने display IP address and MAC address भनेर यसरी पनि सोधिरहेको हुन्छ क्वेसनहरू। त्यही भएर यस्तो खाले IP address MAC address type question सोध्यो भने सबैभन्दा पहिलो कुरो के भने नेटवर्क इन्टरफेस क्लास बनाउने। नेटवर्क इन्टरफेस क्लासले गेट बाई आइनेट एड्रेस गरेर हामीले इन्फर्मेसन लिने। त्यो इन्फर्मेसन लिइसकेपछि अब आएको इन्फर्मेसन छ, जस्तै आइपी एड्रेस निकाल्नु पऱ्यो भने inet address dot get local host dot get host address। यो होस्ट एड्रेस भनेको चाहिँ आइपी एड्रेस हो। यसले के गर्छ? आइपी एड्रेस चाहिँ डिस्प्ले गर्छ। भनेपछि हाम्रो आइपी एड्रेस जे छ यसरी चाहिँ डिस्प्ले गर्छ। अब म्याक एड्रेस डिस्प्ले गर्नलाई चाहिँ गेट हार्डवेयर एड्रेस भन्ने हुन्छ। Get hardware address, get hardware address गऱ्यो भने चाहिँ यति एउटा लाइन लेखे पनि पुग्छ हामीलाई। यति एउटा लाइन लेख्यो भने चाहिँ म्याक एड्रेस चाहिँ डिस्प्ले गर्छ, तर यो फर्मेटमा डिस्प्ले गर्दैन। उसले के गर्छ त? एकै ठाउँमा ल्याएर डिस्प्ले गर्छ। जस्तै 0 0 1 A, होइन, 2 B, यस्तो हाम्रो यस्तो खाले फर्मेटमा चाहिँ उसले डिस्प्ले गरिदिन्छ, होइन? यसले के अरे यो जुन म्याक एड्रेस डिस्प्ले गर्छ यो चाहिँ हाम्रो एरेको फर्ममा चाहिँ डिस्प्ले गरिदिन्छ, होइन? हामीलाई यतिमै राखेर छोड्दै पनि हुन्छ। होइन, मलाई यही फर्मेटमै डिस्प्ले गर्नु छ भने यहाँभन्दा तलको यो एउटा फर लुप चाहिँ युज गर्नु पऱ्यो। हामीले के गर्यौँ? म्याक एड्रेसलाई 0देखि लेन्थसम्म गऱ्यौँ। कहाँसम्म गऱ्यौँ? 2% यस भनेपछि दुई दुईवटाको कोलममा लियौँ म्याक एड्रेसलाई, होइन? यदि त्यो लेन्थभन्दा कम छ भने चाहिँ ड्यास गर्ने, होइन भने चाहिँ खाली गर्ने। भनेपछि यसले के गर्छ? जब यो हाम्रो एन्डिङ नआइन्जेलसम्म चाहिँ दुई दुईवटाको दरले चाहिँ ड्यास गर्यो, अरू चाहिँ खाली गर्यो है। तर यो गाह्रो लाग्छ भने यति मात्रै गरे पनि हुन्छ है। गेट म्याक एड्रेससम्म मात्रै गरे हुन्छ, यसले एरे फर्ममा डिस्प्ले गरिदिन्छ। अर्को क्वेसन छ fundamental component of Java NIO। NIO भनेको जाभाको नन ब्लकिङ मोड हो। दुईवटा हुन्छ जाभामा, एउटा ब्लकिङ मोड हुन्छ, एउटा नन ब्लकिङ मोड हुन्छ। ब्लकिङ मोड भन्न खोजेको चाहिँ मतलब चाहिँ के हो त? हाम्रो ब्लकिङ मोडमा चाहिँ कुनै पनि इन्फर्मेसन, जस्तै मानव एउटा थ्रेडले एउटा काम गरिरहेछ, मानव एउटा थ्रेडले एउटा काम गरिरहेछ भने उसले जब यो काम सक्छ अनि बल्ल उसले अर्को काम सुरु गर्छ। यो नसकिन्जेलसम्म यो थ्रेड चाहिँ उसले के गर्यो? ब्लक गरेर राख्यो। उसले अरूले त्यो कामहरू गर्न पाएन। तर नन ब्लकिङ आइओमा चाहिँ के हुन्छ त? मानव उसले एउटा थ्रेड काम गरिरहेछ भने यो गरिरहेको काम उसले यही थ्रेड, यो थ्रेडको काम कम्प्लिट भएको छैन, कम्प्लिट नभए तापनि यही थ्रेडमा अरूले पनि काम गर्न सक्छ। अब त्यो काम गर्नको लागि के गर्न सक्छ त? उसले यो यहाँ भएको कन्टेन्टहरूलाई लर अर्को कुनै ठाउँमा लर राख्न सक्छ, होइन? कुनै ठाउँमा लर राख्न सक्छ। यो राख्नेलाई चाहिँ हामीले बफर भनेर भन्छौँ। बफर भनेपछि यो बफरहरूमा लर राख्छ, होइन? बफरमा लर राख्छ। बफरसम्म लिएर जानको लागि चाहिँ के युज हुन्छ त? च्यानल युज हुन्छ। त्यही भएर च्यानल र बफर भन्ने चाहिँ कन्सेप्ट चाहिँ एनआइओमा युज हुन्छ। अब च्यानलको थ्रुबाट बफरमा लगेर डाटा राख्छ। त्यो राखेपछि चाहिँ यो च्यानल हाम्रो खाली भयो, यो थ्रेड खाली भयो। त्यो खाली भएको थ्रेडमा चाहिँ अरू इन्फर्मेसन, अरू टास्कहरू पनि एक्जिक्युसन गर्न मिल्छ। त्यही भएर यसमा एनआइओ भनेको चाहिँ के हो त? उसले थ्रेडलाई ब्लक गर्दैन, एउटै थ्रेडले multiple operation at the same time चाहिँ पर्फर्म गर्न सक्छ। त्यही भएर यसमा इम्पोर्टेन्ट कन्सेप्ट भनेको बफर। बफर भनेको चाहिँ स्टोरेज हो, टेम्पोररी स्टोरेज, कति समयलाई राख्ने, त्यो टेम्पोररी स्टोरेजसम्म लिएर जाने पाथलाई च्यानल भन्छौँ। सेलेक्टर भनेको चाहिँ कुन चाहिँ थ्रेडले, होइन, सिङ्गल थ्रेडले चाहिँ मल्टिपल च्यानलहरू चाहिँ उसले ह्यान्डल गर्न सक्छ, कुन चाहिँ च्यानल थ्रुबाट जाने भन्ने कुराहरू चाहिँ सेलेक्टरले गर्छ। क्यारेक्टर सेट भनेको त सिम्पली इन्कोडिङ र डिकोडिङको लागि युज हुने मेकानिजम हो। ब्लकिङ अहिले भनिहालेँ। ब्लकिङ आइओमा चाहिँ नर्मल्ली हामीले एउटा एउटा थ्रेड युज गर्छौँ, होइन? त्यही भएर एउटा थ्रेडले एउटा मात्रै टास्क काम गर्छ। त्यही भएर धेरै लार्ज नेटवर्कहरूको लागि युज गर्दैनौँ। तर नन ब्लकिङ मा चाहिँ के हुन्छ? थ्रेडले वेट गर्नु पर्दैन, एउटै थ्रेडले पनि मल्टिपल अपरेसनहरू काम गर्न सक्छ, मल्टिपल च्यानलमा काम गर्न सक्छ, होइन? तर यो हामीले लार्ज नेटवर्कहरूमा पनि हामीले युज गर्न सक्छौँ है यसमा। अब कहिलेकाहीँ यो के अरे एनआइओबाट लङ क्वेसन सोधिरहेको हुन्छ, कुनै न कुनै तरिकाले सोधिरहेको हुन्छ। त्यो कुनै क्वेसन सोध्यो भने चाहिँ यसैसित मिलाएर लेख्ने अथवा यस्तै तरिकाले मिलाउने। अहिले हामीले केसमा के गरिरहेको छौँ त? यहाँ एउटा थ्रेड छ, यो थ्रेडले काम गरिरहेछ, यो च्यानल बनाएको छ, यहाँ एउटा फाइल छ, होइन? फाइल रिड गर्नु पऱ्यो।
त्यो रिड गर्नको लागि हामीले के छ त, एउटा बफर छ, यो बफर छ, यो च्यानल भयो, यो बफर छ, यो च्यानल छ, यो थ्रेड हो हैन, यो चाहिँ हाम्रो थ्रेड हो। भनेपछि अहिले हामीले त्यहाँ भएको डाटा हैन, डाटा फाइलमा भएको डाटालाई चाहिँ फाइल च्यानल, हाम्रो च्यानल र बफर युज गरेर चाहिँ के गर्न खोजिरहेको छौँ त, रिड गर्न खोजिरहेको छौँ। त्यो चिज गर्नलाई युजिङ the के अरे एनआइओ। जस्तै पहिलो कुरो चाहिँ हामीले एउटा फाइल रिड गऱ्यौँ, टेक्स्ट.टेक्स्ट भनेर रिड गऱ्यौँ। ऱ्यान्डम एक्सेस फाइल भनेको जहाँबाट पनि रिड गर्न सकिन्छ, सिक्वेन्सियल जस्तो सुरुबाटै रिड गर्नुपर्छ भन्ने छैन, त्यसलाई हामीले रिड मोडमा राख्यौँ भनेपछि पहिला फाइल रिड गर्ने तरिका खोज्यौँ। अब फाइलमा युज हुने च्यानल भनेको चाहिँ फाइल च्यानल युज हुन्छ हैन, डिफ्रेन्ट टाइप च्यानल हुन्छ, जस्तै सकेटमा युज हुनलाई सकेट च्यानल छ, अरूको लागि अरू डिफ्रेन्ट टाइप अफ च्यानलहरू हुन्छ। फाइल ह्यान्डलिङको लागि चाहिँ फाइल च्यानल युज हुन्छ, भनेपछि फाइल च्यानल पनि हामीले बनायौँ। अनि बफरहरू डिफ्रेन्ट टाइपको बफरहरू हुन्छ, बाइट बफर हुन्छ, क्यारेक्टर बफरहरू हुन्छ, इन्टिजर बफरहरू हुन्छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बफरहरू हुन्छ। बफर पनि हामीले डिफाइन गऱ्यौँ हैन, बफर चाहिँ के डिफाइन गर्यो, बाइट बफर भनेर डिफाइन गऱ्यौँ, त्यसको साइज पनि हामीले डिफाइन गऱ्यौँ हैन, 48 भनेर त्यसको साइज पनि हामीले डिफाइन गऱ्यौँ। भनेपछि फाइल रेडी भयो, च्यानल रेडी भयो, बफर रेडी भयो। यति गरेपछि अब हामीले चिज के गर्नु पर्यो त, रिड गर्नु पर्यो, त्यो इन्फर्मेसन रिड गर्नु पर्यो हैन। अनि जहिले पनि एनआइओमा एउटा इम्पोर्टेन्ट मेथड भनेको फ्लिप मेथड हुन्छ। फ्लिप मेथडले के गर्छ भने कुनै अपरेसनहरू एउटा अपरेसन गरेर सकेपछि अर्को अपरेसनको लागि रेडी भयो भनेर भन्नुपर्छ। भनेपछि जस्तै उसले अब रिड गरिसक्यो भने अब राइट अपरेसनको लागि रेडी हुनसक्छ, अरू अरू अपरेसनहरू उसले गर्न सक्छ। तर कुनै पनि हामीले अपरेसन गर्छौँ, त्यो अपरेसन गरिसकेपछि हामीले फ्लिप मेथड भनेर गर्छौँ, भनेको अरू काम गर्नलाई रेडी छ है, अब यसले काम गरिसक्यो, अब म फेरि नयाँ काम गर्न रेडी छु भन्न खोजेको। यसरी चाहिँ हामीले युज गर्छौँ। भनेपछि यति गरेपछि यसले रिड गर्यो। अब त्यो रिड गरेको डेटाहरूलाई चाहिँ अब हामीले डिस्प्ले गर्नु पर्यो। भनेपछि डिस्प्ले गर्नलाई के गर्यो त, वाइल लुप लगायौँ, त्यहाँबाट रिड गरेको जति पनि कन्टेन्टहरू छ त्यो कन्टेन्टहरूलाई चाहिँ हामीले एक एकवटा गरेर क्यारेक्टर बाई क्यारेक्टर गरेर हामीले रिड गऱ्यौँ। भनेपछि जस्तै त्यसमा चाहिँ हैन BCA6M भनेर लेखाएको रहेछ भने हामीले त्यो BCA6M भनेर यसमा डिस्प्ले गर्न सक्छौँ। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। यो पार्टिकुलर एक्जाम्पल एक्जाममा जहिले पनि जुन जस्तो खाले क्वेसन सोधे पनि के गर्नु पर्यो त, कुनै न कुनै पार्टहरू चाहिँ प्रोग्रामको थ्रुबाट लेख्नु पर्यो। र यी प्रोग्रामहरू भनेको मोरलेस सिमिलर नै हुन्छ, जे आउँछ त्यही प्रोग्रामको रिलेटेड प्रोग्राम चाहिँ लेख्नु पर्यो। अर्को सोधिरहने क्वेसन भनेको कुकी भनेको के हो हैन, जाभामा अथवा नेटवर्क प्रोग्रामिङमा कुकीहरू कसरी म्यानेज गर्न सक्छ भन्ने कुराहरू हुन्छ। कुकी भनेको के हो त, जस्तै कुकी भनेको क्लाइन्ट साइडको इन्फर्मेसन हो, सेसन भनेको सर्भर साइडको भयो जसले धेरै जस्तो डेटाहरू चाहिँ सल्भ गर्न सक्छ। तर कुकी भनेको चाहिँ क्लाइन्ट साइडको हो, ब्राउजरले। जस्तै पहिलोचोटि एउटा कुनै साइटमा हामीले लगइन गरेको छ, यो क्लाइन्ट भयो, सर्भर भयो, पहिलोचोटि लगइन गरेको छ भने के गर्छ, रिक्वेस्ट गरेर पठाउँछ। अनि सर्भरले चाहिँ क्लाइन्ट साइडलाई के पठाउँछ, रेस्पोन्स प्लस कुकीको इन्फर्मेसन पठाउँछ। यो कुकीको इन्फर्मेसन, अब यो जुन यो कुकीको इन्फर्मेसन पठाउँछ त्यो कुकीको इन्फर्मेसन चाहिँ हाम्रो क्लाइन्ट साइडमा अथवा हाम्रो ल्यापटपमा सानो नोटप्याड फाइलमा गएर सेभ भएर बसेको हुन्छ, त्यो चाहिँ सर्टेन केबीमा हुन्छ। अब अर्कोचोटि जब यसले हामी लगइन गर्छौँ, लगइन गर्दा के गर्छ त, रिक्वेस्ट प्लस त्यहाँ कुकिजको इन्फर्मेसन सहित गरेर पठाउँछ। अनि कुकीको इन्फर्मेसन पाउने बित्तिकै उसले के गर्छ, हेलो युजर नेम अथवा अरू कुनै इन्फर्मेसनहरू डिस्प्ले गर्छ। जस्तै कहिलेकाहीँ के हुन्छ, वेबसाइट यतिचोटि भिजिटेड भयो भनेर आइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो युजरको इन्फर्मेसनहरू डिस्प्ले गरिदिरहेको हुन्छ हैन, हाम्रो प्रिफरेन्सहरू सेभ गरिरहेको हुन्छ। जस्तै हाम्रो पार्टिकुलर केसमा कहिलेकाहीँ के आइरहेको हुन्छ कुनै साइटहरूमा हैन, यो पुरानो कुकीहरू एलो गर्ने कि नगर्ने भनेर सोधिरहेको हुन्छ, भनेको मतलब त्यो इन्फर्मेसन चाहिँ सेभ गर्ने कि नगर्ने भन्ने राखेको हुन्छ, यसलाई कुकी भन्छ। र नेटवर्क प्रोग्रामिङमा कुकीहरू म्यानेज गर्नलाई दुईटा क्लासेसहरू युज हुन्छ, कुकी म्यानेजर र एचटिटिपी कुकी। कुकी म्यानेजर भनेको चाहिँ ओभरअल कुकीहरू सेट गर्नको लागि युज हुने कुकी म्यानेजर हो। एचटिटिपी कुकी भनेको एउटा पार्टिकुलर कुकीलाई नेम भ्यालु पेयरको डिटेलिङ, यो भनेको डिटेलको कुराहरू, यो भनेको ओभरअल इन्फर्मेसनहरू हैन। यसै जस्तै मानौ कुकी म्यानेजरमा हामीसित पाँचवटा कुकीहरू छ भने सबै नेम भ्यालु पेयरमा बसेको हुन्छ, नेम भ्यालु पेयरमा बसेको हुन्छ। पाँचवटा को एक एकवटाको डिटेलिङ गर्ने काम एचटिटिपी कुकीले दिन्छ भने ओभरअललाई सेट गर्ने काम चाहिँ कुकी म्यानेजरले दिन्छ। तर कुकी म्यानेजर भनेको के हो त, कुकी म्यानेजरले जति पनि कुकीको म्यानेज गर्नुपर्ने डिटेल कुराहरू छ त्यो सबै कुराहरू चाहिँ कुकी म्यानेजरले गर्छ। यसले कुकिजमा स्टोर गराउने काम गर्छ, पोलिसीहरूको मेन्टेन गर्छ, रिक्वेस्टहरू ह्यान्डल गर्छ। जस्तै के छ त कुकी, के छ त हाम्रो यहाँ कुकी म्यानेजर भनेर भनेको छ हैन। यसमा हाम्रो कुकी म्यानेजर छ, नयाँ हामीले कुकी म्यानेजर सेट गऱ्यौँ। अनि त्यसपछि कुकी म्यानेजर सेट गरेपछि अब यति भएपछि कुकी ह्यान्डल गरेर हाम्रो कुकीहरू म्यानेज गर्नलाई रेडी भयो। यति भएपछि हाम्रो फर्स्ट काममा चाहिँ के भयो, कुकीहरू म्यानेज भयो।
अब चाहिँ हाम्रो सेकेन्ड केसमा चाहिँ के छ त? अब यो चिजहरूलाई चाहिँ हामीले लगेर केमा गर्नु पर्यो त? कुकीमा लगेर सेट गर्नु पर्यो, हैन? कुकीमा गएर हामीले के अरे यसलाई चाहिँ सेट गर्दाखेरि ल सबैभन्दा पहिलो कुरो कुकीको लागि हामीलाई चाहिने भनेको get name, get value, get information, हैन, set maximum age, get domain आदि इत्यादि यी कुराहरू चाहिँ हाम्रोमा चाहिँ के हुने भयो, युज हुने भयो। यो जहिले पनि कुकिजहरू हामीले सेट गर्दा के गर्छौँ त? हामीले नेम भ्यालु पेयरमा लगेर सेभ गरे हुन्छ। नेम भ्यालु पेयरमा गएर सेभ गरे भएर जस्तै मैले एउटा के गरेँ, युजर भन्ने नेम, एडमिन भन्ने के भयो त मेरो लागि भ्यालु भयो, हैन? युजर भन्ने नेम, त्यसपछि यो चाहिँ भ्यालु भयो। यो चाहिँ हामीले के गर्यौँ त? सेभ गर्यौँ। त्यही भएर युजरको लागि र हामीले भ्यालुको लागि यसको लागि सेट गर्दाखेरि फर्स्टमा हामीले एचटिटिपी कुकी भनेर युज गऱ्यौँ। एचटिटिपी कुकीले के गर्ने भयो? हाम्रो इन्फर्मेसनहरू चाहिँ लिने भयो। एचटिटिपी कुकी अनि त्यसपछि युजर नेम र एडमिन, हैन? नेममा हामीले युजर राख्यौँ, भ्यालुमा हामीले एडमिन भनेर ल राख्यौँ। यो चाहिँ हाम्रो बाई डिफल्ट हुनै पर्यो, यो दुईटा चाहिँ हुनु पर्यो। अरू चाहिँ अप्सनल हो, जस्तै यो म्याक्स एज अप्सनल हो, हैन, गेट डोमेनहरू अप्सनल हो, यिनीहरू चाहिँ युज गर्न सकिन्छ। अब यसलाई मैले लिँदाखेरि जस्तै मैले कुकिजको इन्फर्मेसन युजर भन्यो भने मेरो भ्यालु कति आउने भयो त? एडमिन भनेर आउने भयो। यसरी यसले भ्यालुहरू सेट गर्छ है। त्यहाँबाट इन्डिभिजुअल कुकीको डिटेलिङमा गर्नलाई हामीले के गर्छौँ? एचटिटिपी कुकी भनेर युज गर्छौँ। ल अर्को क्वेसन छ, एचटिटिपी रेस्पोन्स भनेको के हो, हैन, युआरएल कनेक्सनमा, अनि त्यसपछि कमन रेस्पोन्स कोडहरू के के हुन्छन् भनेर भन्छौँ। जहिले पनि उस क्लाइन्टले सर्भरलाई इन्ट्रेक्सन गर्दा के गर्छ? रिक्वेस्ट भनेर पठायो। रिक्वेस्टमा हामीले सर्टेन इन्फर्मेसनहरू पठाउँछ, युजरको कुराहरू पठाउँछ, युआरएलको कुराहरू पठाउँछ आदि इत्यादि। अब क्लाइन्टले सर्भरले के पठाउँछ? रेस्पोन्स भनेर पठाउँछ। यो रेस्पोन्स भनेर पठाउने चिज चाहिँ एचटिटिपीको हेडर फाइलहरूमा हुन्छ। यो सबै केले गर्छ त? एचटिटिपीको हेडर फाइलहरू हुन्छ। डिफ्रेन्ट टाइप अफ हेडर फाइलहरू हुन्छ। रिक्वेस्ट हेडर हुन्छ, रेस्पोन्स हेडर हुन्छ, त्यसपछि इन्टिटी हेडर हुन्छ, जनरल हेडरहरू हुन्छ, हैन? हाम्रो यो सबै हेडरहरूको इन्फर्मेसनहरू चाहिँ हुन्छ। अब त्यो आएको हेडर फाइलहरूमा रेस्पोन्सको इन्फर्मेसनहरू के हो त? त्यो रेस्पोन्सको इन्फर्मेसनहरूमा डिफ्रेन्ट कोडहरू हुन्छ। कोडहरू चाहिँ कुन तरिकाले डिफाइन भएको हुन्छ त? जस्तै 100को लाइनमा हामीलाई कुनै पनि कोडहरू आयो, मानौ 100को लाइनमा आयो भनेको यो भनेको प्रोसेसिङ भइरहेछ, 1xx यो 100को लाइनमा आयो भने प्रोसेसिङ भइरहेछ भन्ने बुझ्छौँ। 200को लाइनमा आएछ भने सक्सेसफुल भन्ने बुझ्छौँ, जस्तै 200 ओके भनेको सक्सेसफुल भन्नु खोजेको। 300को लाइनमा आएछ भने रिडाइरेक्सन भनेर बुझ्छौँ। रिडाइरेक्सन भनेको अरू पेजेसहरूमा पठाइरहेछ, अरू अन्ततिर पठाइरहेछ अथवा अरू कुनै एप्लिकेसन सर्भर पठाइरहेछ। जस्तै मैले फेसबुकमा लगइन गरिरहेको छु, फेसबुकको कुनै मैले त्यहाँनिर आएको न्युजहरूमा मैले क्लिक गरेँ भने त्यो न्युज आएको सर्भरमा गएको छ भन्ने बुझिन्छ। 400को लाइनमा आयो भने चाहिँ त्यो क्लाइन्ट साइडको एरर भनेर बुझिन्छ, क्लाइन्ट साइडको एरर भनेर बुझिन्छ। जस्तै 404 page not found, हैन, 400 ब्याड रिक्वेस्ट, यी जति पनि कुराहरू छ यो चाहिँ सबै के हो त हाम्रो लागि? यो भनेको 400 भनेको क्लाइन्ट साइडको के अरे क्लाइन्ट साइडको एररहरू भयो। 500को लाइन भनेको चाहिँ सर्भर साइडको एरर हो। 500को लाइनमा 503, हैन, यी यस्तो खाले म्यासेजहरू आयो भने चाहिँ यो चाहिँ सर्भर साइडको एररहरू भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ रेस्पोन्स कोडहरू आउँछ। अब जस्तै फर इक्जाम्पल हामीले एउटा युआरएलसित कनेक्सन गऱ्यौँ, युआरएलसित हामीले के गर्यौँ, हामीले फर्स्टमा कनेक्सन गऱ्यौँ, google.com भनेर गऱ्यौँ। अनि एचटिटिपी युआरएल कनेक्सन भनेको त्यो युआरएलसित हामीले कनेक्सन गर्नको लागि चाहिने क्लास भनेको एचटिटिपी युआरएल कनेक्सन हो। अब त्यो google.com सित हामीले कनेक्सन गऱ्यौँ, ओपन कनेक्सन गऱ्यौँ, यसलाई हामीले फ्याक्ट्री मेथड भन्छौँ। त्यसपछि con.get request code गऱ्यो भने चाहिँ त्यो कुन चाहिँ रिक्वेस्टमा कुन चाहिँ हाम्रो रेस्पोन्सको कोड आइरहेछ भन्ने कुरा हाम्रो इन्टिजर भ्यालुमा डिस्प्ले गर्छ। जस्तै 100 हो कि 200 हो कि, हैन, 303 हो कि 404 हो कि, यस्तो कुराहरू चाहिँ हाम्रो यसमा कोडमा आउँछ र त्यो चिजलाई हामीले के गर्न सक्छौँ, डिस्प्ले गर्न सक्छौँ। This is called the response code. ल अर्को फ्याक्ट्री मेथड भनेको के हो, हैन, write a program to download a web page भनेको छ। यस्तो तरिकाले पनि सोधिरहेको हुन्छ। अब वेब पेज भनेको कुनै एउटा वेबसाइट छ, वेबसाइटमा डाउनलोड गर्नको लागि हामीलाई एचटिटिपी युआरएल कनेक्सन क्लास चाहिँ चाहिन्छ। त्यही फ्याक्ट्री मेथड भनेको अघि भनिहालेँ, फ्याक्ट्री मेथड भनेको एउटा स्ट्याटिक मेथड हो जसले अब्जेक्टहरू क्रिएटहरू गर्न दिन्छ। यसको लागि हामीलाई कन्स्ट्रक्टरहरू युज गरेर राख्नु पर्दैन, हैन। जस्तै अहिलेको केसमा हामीले यो एचटिटिपी युआरएल कनेक्सन भन्यो भने यो URL.open connection भनेको चाहिँ यो ओपन कनेक्सन यो भनेको के हो त? फ्याक्ट्री मेथड हो, जसले के गर्छ, युआरएल कनेक्सनको क्लासहरू बनाउँछ।
त्यहाँ जस्तै मैले युआरएल गरेँ, यो पार्टिकुलर युआरएलमा मलाई कनेक्सन गर्नको लागि के गर्नु पऱ्यो? URL dot open connection. यो चाहिँ हाम्रो लागि फ्याक्ट्री मेथड हो। अब वेब पेजको कन्टेन्टहरू डाउनलोड गर्नु पऱ्यो। जस्तै फर इक्जाम्पल मसित एउटा वेब पेज छ, यो वेब पेज होइन, मलाई एउटा कुनै हाम्रो कलेजको एउटा कुनै college.com dot slash अनि about.php भन्ने यहाँबाट मलाई यसको कन्टेन्टहरू मलाई डाउनलोड गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो त त्यो कन्टेन्टसित हामीले के गर्नु पऱ्यो त? कनेक्सन गर्नु पऱ्यो होइन। भनेपछि त्यो कनेक्सन गर्नलाई युआरएलको थ्रुबाट हामीले युआरएलबाट कनेक्सन गऱ्यौँ होइन, त्यो युआरएल लियौँ, त्यो युआरएलमा आएको इन्फर्मेसनहरू जति पनि छ, त्यो जति पनि आएको इन्फर्मेसन छ यो युआरएललाई एचटिटिपी युआरएल कनेक्सन गरेर ओपन कनेक्सन गऱ्यौँ। एचटिटिपी युआरएल कनेक्सनबाट ओपन कनेक्सन गरिसकेपछि त्यहाँबाट आएको डेटाहरूलाई हामीले के अरे बफर रिडरको थ्रुबाट हामीले ओपन स्ट्रिम गऱ्यौँ। त्यो सबै इन्फर्मेसनहरू हाम्रो बफर रिडरमा गएर बस्यो। बफर रिडर भनेको चाहिँ स्ट्रिङको स्टोरेज जस्तो हो। अब त्यो स्ट्रिङको स्टोरेजलाई लाइन बाई लाइन हामीले प्रिन्ट गर्नु पऱ्यो। लाइन बाई लाइन प्रिन्ट गर्दाखेरि हामीले के गर्यौँ, buffer reader dot read line, जबसम्म लास्टसम्म पुग्दैन तबसम्म हामीले एक एक लाइन गर्दै रिड गर्छौँ र system dot out dot print ln line, यसलाई हामीले के गर्यौँ त प्रिन्ट गऱ्यौँ होइन। एक एक लाइनलाई हामीले प्रिन्ट गऱ्यौँ र लास्टमा हामीले क्लोज भनेर बनायौँ। यसलाई हामीले भन्छौँ this is the कुनै पनि वेब पेजहरू कनेक्सनहरू डाउनलोड गर्नलाई युज हुनेलाई हामीले युज गर्ने कोडहरू भयो। ल, अब सकेट र सर्भर सकेट भनेको फरक के हो होइन? सकेट प्रोग्रामिङबाट हामीले कम्ती पनि 20-25 मार्क्स चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, किनभने धेरै जसो च्याप्टर पनि सकेट र सकेट प्रोग्रामसितै रिलेटेड छ। त्यही भएर जस्तै सकेट भनेको के हो त? Simply end point for communication हो। भनेको मतलब एन्ड पोइन्ट फर कम्युनिकेसन भनेको क्लाइन्ट हुन्छ, सर्भर हुन्छ। क्लाइन्टले सर्भरसित इन्ट्रेक्सन गर्न के के प्यारामिटर युज गर्छ, सर्भरले क्लाइन्टसित इन्ट्रेक्सन गर्न के के प्यारामिटर युज गर्छ, त्यसलाई चाहिँ हामीले क्लाइन्ट सर्भर भनेर भन्छौँ। नर्मली के हुन्छ त आइपी एड्रेस र पोर्ट नम्बर यी दुईटाको आधारमा हाम्रो इन्ट्रेक्सन हुन्छ। त्यही भएर यसलाई नै हामीले सकेट भनेर भन्छौँ। दुईटा टाइपको हुन्छ, हामीले युज गर्ने भनेको एउटा टिसिपीमा युज गर्न सक्छौँ, एउटा युडिपीमा युज गर्न सक्छौँ। टिसिपी र युडिपीमा। युडिपीको हामीलाई टिसिपीको लागि चाहिँ यही सकेट र सर्भर सकेट क्लास युज हुन्छ। सकेट भनेको क्लाइन्ट साइडमा, सर्भर सकेट भनेको सर्भर साइडमा हुन्छ। युडिपीको लागि हामीले युज गऱ्यौँ भने चाहिँ डाटाग्राम सकेट र डाटाग्राम प्याकेट भनेर युज हुन्छ। डाटाग्राम सकेट र डाटाग्राम प्याकेट भन्ने चाहिँ युज हुन्छ। यसरी चाहिँ युज गर्न सक्छौँ। त्यही भएर सकेट क्लास भनेको चाहिँ हामीले क्लाइन्टबाट सेन्ड गर्नको लागि युज हुन्छ। नर्मल्ली क्लाइन्टमा हामीले के अरे सकेटको लागि चाहिँ क्लाइन्टमा दुईवटा प्यारामिटर चाहिन्छ, एउटा आइपी एड्रेस चाहिन्छ र अर्को चाहिँ पोर्ट नम्बर चाहिन्छ। यी दुईवटा प्यारामिटर चाहिँ युज हुनुपर्छ। तर सर्भर सकेटको लागि चाहिँ सर्भरमा युज हुन्छ। सर्भरको चाहिँ भनेको एक्सेप्ट मेथड युज हुन्छ, भनेको सर्भरमा कुनै चिज एक्सेप्ट गर्नको लागि सर्भरको सर्भर सकेट क्लास युज हुन्छ। यसलाई चाहिँ पोर्ट नम्बर मात्रै भए पुग्छ, अरू आइपी एड्रेस चाहिँ चाहिँदैन, किनभने क्लाइन्टले पठाएको चिजलाई त्यो पोर्ट नम्बरबाट आएको इन्फर्मेसनलाई उसले खालि एक्सेप्ट मात्रै गर्ने हो। जस्तै हामीले एउटा सिम्पल च्याट एप्लिकेसन बना भनेर सोधेको छ। Chat application using TCP, TCP भन्ने बित्तिकै सकेट र सर्भर सकेट क्लास युज हुनु पर्यो होइन। त्यही भएर पहिलो कुरो जहिले पनि यस्तो खाले प्रोग्रामहरू लेख्दा, क्लाइन्ट साइडको प्रोग्राम लेख्दाखेरि हामीले नर्मली पहिला सर्भरको प्रोग्राम लेख्छौँ अनि क्लाइन्टको लेख्छौँ। रन गर्ने बेला पनि के गर्छौँ, पहिला सर्भरको प्रोग्रामलाई रन गर्छौँ, सर्भर रन हुन्छ अनि बल्ल क्लाइन्टको प्रोग्रामहरू गर्छौँ। अब जस्तै सर्भरको प्रोग्रामलाई हामीले सबैभन्दा पहिलो कुरो के गर्यौँ त, सर्भरको लागि युज हुनको लागि हामीलाई चाहिने क्लास भनेको सर्भर सकेट क्लास हो। पोर्ट नम्बर हाम्रो 5000 युज गरेका छौँ। अनि क्लाइन्टबाट आएको इन्फर्मेसन जे छ त्यो एक्सेप्ट गर्नको लागि एक्सेप्ट भन्ने मेथड हुन्छ। क्लाइन्टले केही इन्फर्मेसन टेक्स्ट पठाएको हुन्छ। क्लाइन्टले पठाएको इन्फर्मेसनहरू लिनको लागि हामीले इनपुट स्ट्रिम भनेर भन्छौँ। इनपुट स्ट्रिम भनेको क्लाइन्टले जस्तै हेलो भनेर पठाएको छ भने आएको हेलो भन्ने म्यासेज चाहिँ इनपुट स्ट्रिम गरेर हामीले लिन्छौँ, बफर रिडरमा गएर बस्छ। अनि त्यो हामीले त्यो इन्फर्मेसनहरूलाई के गर्छौँ, डिस्प्ले गर्छौँ होइन। एक एक लाइन गरेर हामीले डिस्प्ले गर्छौँ। प्रत्येकलाई हामीले क्लाइन्टले पठाएको के म्यासेज पठायो भन्ने कुरा चाहिँ हामीले एक एक लाइन गरेर लिन्छौँ होइन। अब यदि हामीले उसलाई पठाउनु पर्यो, सर्भरलाई पठाउनु पर्यो भने चाहिँ फेरि के गर्छौँ त, सर्भरलाई पठाउँदाखेरि हामीले आउटपुट स्ट्रिम गरेर पठाउँछौँ, प्रिन्ट राइटर गर्छौँ, आउटपुट स्ट्रिम गरेर पठाउँछौँ। भनेपछि अब सर्भरले इन्फर्मेसन एक्सेप्ट गर्यो होइन, त्यो एक्सेप्ट गरेको इन्फर्मेसन चाहिँ हामीले यसमा राख्यौँ र एक एक लाइन गरेर डिस्प्ले पनि गऱ्यौँ। यो भनेको सर्भरको इन्फर्मेसन हो। अब यही चिज क्लाइन्टले गर्दा चाहिँ के गर्छ त, क्लाइन्टले त पठाउने हो होइन। क्लाइन्टले पठाउँदाखेरि उसले सर्भर सकेटको ठाउँमा सकेट क्लास युज गर्छ र आउटपुट स्ट्रिम गरेर म्यासेजहरू पठाउँछ।
भनेपछि अब जस्तै यहाँ क्लाइन्टले चाहिँ के गर्नुभयो, अब क्लाइन्ट साइडमा सकेट भन्ने मेथड युज हुने भयो, के अरे क्लास युज हुने भयो। यसमा लोकल होस्ट र अथवा आइपी एड्रेस र पोर्ट नम्बर दुईवटा प्यारामिटर युज हुन्छ। उसले इन्फर्मेसनहरू सर्भरले पठाएको इन्फर्मेसन लिन्छ, यो सर्भरले पठाएको इन्फर्मेसन लिने भयो होइन, लिनको लागि इनपुट स्ट्रिम गर्यो। आफूले सर्भरलाई पठाउँछ त्यसको लागि आउटपुट स्ट्रिम गर्यो, आउटपुट स्ट्रिम गरेर सर्भरलाई पठायो। अनि त्यो आएको जति पनि सर्भरबाट आएको डेटाहरू जति पनि छ त्यसलाई फेरि एक एक लाइन गरेर पढ्नु पऱ्यो, एक एक लाइन गरेर लाइन बाई लाइन हामीले पढ्नु पऱ्यो र सर्भरले यो भन्यो भनेर भन्नु पऱ्यो। भनेपछि अब हामीले सर्भरले हेलो, सरी क्लाइन्ट हुन्छ, क्लाइन्टले हेलो भनेर पठाउँछ, सर्भरमा हेलो भनेर आउँछ। अनि त्यसपछि के अरे सर्भरले हाई भनेर पठाउँछ, क्लाइन्टले हाई भनेर पढ्नु पऱ्यो। भनेपछि यसरी डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसनहरू चाहिँ रन हुन्छ। ल अर्को छ मल्टिकास्ट ग्रुप भनेको के हो होइन, र डिफ्रेन्ट टाइप अफ मल्टिकास्ट सकेटको प्रोसेसहरू के हो भनेर सोध्छ। मल्टिकास्ट सकेट भनेको चाहिँ नर्मली के हो त, पहिलो कुरो different type of IP address हुन्छ। आइपी एड्रेसमा के हुन्छ, आइपी एड्रेस ABCDE भनेर हुन्छ। यो ए भनेको ठुलो अर्गनाइजेसनको लागि युज हुने, बी भनेको मिडियम अर्गनाइजेसन, सी हामीले युज गर्ने, यो डी भनेको चाहिँ मल्टिकास्टको लागि युज हुन्छ। This is for the multicast. अनि ई भन्ने क्लास चाहिँ यो फ्युचर युजको लागि अथवा हाम्रो रिजर्भ गरेर राखेको छ। तर आइपिभी4मा युज हुने यो पाँचवटा क्लासमा डी भन्ने क्लास चाहिँ कहाँदेखि सुरु हुन्छ त, 224देखि लिएर 239सम्म सुरु हुन्छ। यति यो रेन्जको आइपी एड्रेसलाई चाहिँ हामीले मल्टिकास्ट आइपी एड्रेस भनेर भन्छौँ, which comes under the class D। त्यही भएर पहिलो कुरो मल्टिकास्टिङ भनेको के हो त, जस्तै हाम्रो के अरे युनिकास्टिङ भनेको एउटाले एउटासित इन्ट्रेक्सन गर्यो, ब्रोडकास्टिङ भनेको एउटाले होइन सबैलाई पठाइदियो, सबैलाई पठाइदियो भने त्यसलाई हामीले ब्रोडकास्टिङ भन्यौँ। तर मल्टिकास्टिङ भनेको एउटा जस्तै मानौँ हामीसित धेरैवटा क्लाइन्ट छ होइन, धेरैवटा सर्भर छ, यो एउटाले अब जस्तै सबैलाई नपठाएर सबैलाई ब्रोडकास्ट नगरेर सर्टेनलाई मात्रै पठायो, सर्टेन ग्रुपलाई मात्रै पठायो, सबैलाई पठाएन भने त्यसलाई हामीले मल्टिकास्टिङ भनेर भन्छौँ। अब यो ग्रुपमा, यो ग्रुप हुनको लागि के हुनु पर्यो त, हामीलाई यो ग्रुपमा जोइन गर्ने र लिभ गर्ने कुराहरू हुनु पर्यो होइन। त्यहाँ कति कुराहरू जोइन गर्ने, जोइन गर्नको लागि जोइन ग्रुप भन्ने हुन्छ, यो मल्टिकास्टबाट लिभ गर्नको लागि लिभ ग्रुप भन्ने हुन्छ। त्यही भएर हामीले लेख्ने प्रोग्राममा चाहिँ जोइन ग्रुप र लिभ ग्रुप दुईवटा कुरा चाहिँ हुनुपर्छ र यसको लागि आइसिएमपी प्रोटोकल चाहिँ युज हुन्छ होइन। आइसिएमपी प्रोटोकलले चाहिँ यसलाई के अरे युज गर्छ आइसिएमपी। ल जस्तै एउटा मल्टिकास्टको एउटा सिम्पल इक्जाम्पल हेरौँ। मल्टिकास्टमा हामीले के गर्यौँ त, पहिलो कुरो मल्टिकास्टको लागि युज गर्ने हाम्रो क्लासको नाम मल्टिकास्ट सकेट भन्ने क्लास हो। मल्टिकास्ट सकेट क्लासले पोर्ट नम्बर एक्सेप्ट गर्छ भनेपछि मल्टिकास्ट सकेटमा हामीले 5000 पोर्ट नम्बर गऱ्यौँ। अनि आइपी एड्रेस चाहिँ हामीले यो रेन्ज, यो आइपी एड्रेस हुनु पऱ्यो, अहिलेको रेन्जको आइपी एड्रेस हुनु पऱ्यो होइन। 230भन्दा कम हुनु भएन, 224भन्दा कम हुनु भएन, 240 पुग्नु भएन होइन। त्यही भएर यो चाहिँ हाम्रो मल्टिकास्टको आइपी एड्रेस हो, यहाँभित्रको रेन्जको पर्यो। अब जोइन गर्नलाई जोइन ग्रुप भन्ने छ हामीसित मेथड, जोइन ग्रुप भन्ने छ भनेपछि मानौ योले पठाइरहेको थियो होइन, यहाँनिर चारवटा, 1 2 3 चारवटा छ, चारवटा मात्रै यो दुईवटा मात्रै ग्रुपमा जोइन हुन चाह्यो भने यसले के गर्छ त, जोइन ग्रुप भनेर जोइन गर्यो। अब यो जोइन गरेको इन्फर्मेसनहरू अब यसले प्याकेटको इन्फर्मेसनहरू लिनु पर्यो, उसले पठाएको म्यासेजहरू। अब यसले के गर्नु पर्यो त, म्यासेजहरू पाउनु पर्यो होइन, जसले जोइन गर्यो त्यसले त म्यासेज पाउनु पर्यो। त्यो म्यासेज पाउनको लागि अब जहिले पनि के हुन्छ त, एउटा कुरो के याद गरौँ, सकेट प्रोग्रामिङ सरी मल्टिकास्ट भनेको multicast socket programming is use for the UDP, युडिपीको लागि युज हुन्छ, टिसिपीमा युज हुँदैन, किनभने युडिपी भनेको चाहिँ कनेक्सनलेस हो, जतिवटा गए पनि हुन्छ, जतिवटा फेल भए पनि हुन्छ, तर टिसिपीमा त्यसरी फेल हुने कन्डिसन हुँदैन। त्यही भएर युडिपी युज गर्छ। युडिपी युज गर्नको लागि हामीले डाटाग्राम प्याकेट र डाटाग्राम सकेट भनेर युज गर्छौँ। डाटाग्राम प्याकेट भनेको चाहिँ कति कति इन्फर्मेसन, कति चाहिँ डाटाहरू लिने पठाउने भन्ने कुरा हो। डाटाग्राम सकेट भनेको चाहिँ कनेक्सन गर्नको लागि युज गर्ने हो। त्यही भएर युडिपी युज गरेर अब हामीले के गर्छौँ त, यहाँ डाटाग्राम प्याकेट भनेर बनाउँछौँ। डाटाग्राम प्याकेटमा कति बफरमा कति लेन्थ होइन, बफरमा कति लेन्थसम्मको डेटाहरू राख्ने भन्ने कुराहरू बनाउँछौँ। भनेपछि अब हामीले यो रिसिभरको प्रोग्राम हो भनेपछि योले रिसिभ गर्नु पर्यो। रिसिभ गर्नको लागि आएको म्यासेजलाई अब हामीले रिसिभ भन्ने मेथड हुन्छ।
जहिले पनि उसमा चाहिँ हाम्रो टिसिपीमा एक्सेप्ट भन्ने मेथड हुन्थ्यो भने युडिपीमा चाहिँ रिसिभ भन्ने मेथड हुन्छ। भनेपछि आएको प्याकेटहरू उसले रिसिभ गर्छ। रिसिभ गरेको म्यासेज कतिदेखि कतिसम्म डिस्प्ले गर्ने त? जस्तै उसले हेलो भनेर म्यासेज पठायो भने मलाई एचइएल मात्रै ऊ गर्नु छ, एचइएलएल मात्रै गर्नु छ, डिस्प्ले गर्नु छ भने आएको डेटा यो भयो। आएको डेटाको पोजिसन नम्बर 0देखि पोजिसन नम्बर सबै भएभरको सबै डिस्प्ले गर भन्नु खोजेको यो होइन। मलाई 0देखि मलाई 3सम्म मात्रै डिस्प्ले गर भनेको भए 0 1 2 3 भनेपछि एचइएलएल मात्रै डिस्प्ले हुन्थ्यो। अब यति कुरा गरिन्छ र यति कुरा सकिएपछि अब चाहिँ म्यासेज डिस्प्ले भइसकेपछि अब त्यहाँ ग्रुपबाट लिभ गर्नको लागि लिभ ग्रुप भन्ने मेथड छ। त्यही भएर जोइन ग्रुप गर्ने र लिभ गर्ने काम चाहिँ केमा गर्छ त? मल्टिकास्टमा पर्छ है। त्यही भएर यो मल्टिकास्टको पनि एउटा एउटा प्रोग्राम चाहिँ अलिकति डिटेलिङमा हेर्नु होला। युडिपीसित रिलेटेड, युडिपीबाट कसरी हामीले क्लाइन्टबाट सर्भरमा पठाउँछ, सर्भरबाट क्लाइन्टमा पठाउँछ, त्यो कुराहरू पनि हेर्नु होला। अब सेन्डरले पठाउने बेला, मल्टिकास्टमा सेन्डरले पठाउने बेलामा चाहिँ के गर्छ त? अहिलेको जस्तो मल्टिकास्ट सकेट नै बनायो होइन, मल्टिकास्ट सकेट बनायो, आइपी एड्रेस अहिलेकै आइपी एड्रेस युज हुनु पऱ्यो। क्लाइन्टले के पठाइरहेछ त? हेलो मल्टिकास्ट भनेर पठाइरहेछ। उसले पुरै म्यासेज पठाइरहेछ, पुरै लेन्थको पठाइरहेछ, यो ग्रुपमा पठाइरहेछ र यति पोर्ट नम्बर युज गरेर पठाइरहेछ। त्यो काम चाहिँ केले गर्यो त? डाटाग्राम प्याकेटले गर्यो। भनेपछि अब क्लाइन्टले पठाउनको लागि सेन्ड भन्ने मेथड युज गर्छ। अहिलेको के अरे सर्भरले लिनको लागि रिसिभ भन्ने मेथड हुन्थ्यो, यसमा चाहिँ सेन्ड भन्ने मेथड हुन्छ। टिसिपीमा चाहिँ एक्सेप्ट मेथड हुन्छ र कनेक्ट मेथड हुन्छ है। ती मेथडहरू चाहिँ फरक फरक हो। त्यहाँदेखि यसरी हामीले डिफ्रेन्ट तरिकाको इन्फर्मेसनहरू पठाउन सक्छौँ है यी कुराहरू। ल, अब अर्को सोधिरहने क्वेसन भनेको युडिपीको सकेट अप्सनहरू भनेको के हो होइन? सकेट अप्सनहरू भनेको के हो? डिफ्रेन्ट टाइप अफ सकेट अप्सनहरू हुन्छन्। अनि कुनै पोर्ट नम्बरहरू 124देखि माथिका पोर्ट नम्बरहरूकोबाट मात्रै म्यासेज आउनु पऱ्यो भने के गर्ने भनेर त्यो कुराहरू चाहिँ सोध्न सक्छ। तर युडिपी भनेको कनेक्सनलेस हो भनेको मतलब नर्मल्ली हामीलाई केमा युज हुन्छ त भन्दाखेरि कुनै टाइपको ब्रोडकास्टिङहरू गर्नलाई, जस्तै क्रिकेट म्याचहरू छ, क्रिकेट म्याचहरूको ब्रोडकास्टिङहरू गर्नको लागि चाहिँ युडिपी युज हुन्छ। किनभने उसको काम भनेको पठाउने मात्रै हो, त्यहाँ पुग्यो कि पुगेन भनेर एक्नोलेज उसले गर्दैन होइन, कनेक्सन भयो कि भएन पनि उसले चेक गर्दैन, त्यहाँसम्म रिलायबल छ कि छैन, त्यही पाथ फलो गरेको छ कि छैन, त्यो कुराहरू चेक गर्दैन। जति धेरै हिट भयो, जति धेरै प्याकेट भयो, उति धेरै क्लियर आउने भयो, हाम्रो लाइभ स्ट्रिमिङ उति धेरै क्लियर आउने भयो। यसको लागि चाहिँ हामीले युडिपीको लागि डाटाग्राम सकेट र डाटाग्राम प्याकेट भनेर क्लासहरू युज गर्छौँ। अब यसमा डिफ्रेन्ट सकेटहरू हुन्छन्। एउटा हुन्छ socket time out. Socket time out भनेको नर्मल्ली हामीले मिली सेकेन्डमा पहिला डिफल्ट जति सेट गरेका छौँ त्यो चाहिँ टाइमहरू हामीले चेन्ज गर्न मिल्छ। जस्तै टाइम आउट भनेको, सकेटको टाइम आउट भनेको हामीले कुनै प्याकेटहरू रिसिभ गर्नलाई त्यति टाइम आउट समयभित्रमा रिसिभ भएन भने त्यो प्याकेट ड्रप हुन्छ भन्न खोजेको। सकेट ब्रोडकास्ट भनेको चाहिँ बाई डिफल्ट चाहिँ यो ब्रोडकास्ट के अरे ब्रोडकास्ट चाहिँ डिसेबल हुन्छ, तर त्यसलाई इनेबल गर्नु पऱ्यो भने चाहिँ वान गरेर गर्न सकिन्छ। ब्रोडकास्ट सबैलाई म्यासेज पठाउने हो कि होइन भनेर हामीले भन्न सक्छौँ। अर्को चाहिँ socket receive buffer. Socket receive buffer भनेको रिसिभ गर्नको लागि कति साइजसम्मको स्टोरेज राख्ने त भनेर भन्ने। बफर भनेको चाहिँ के हो त? स्टोरेज हो। सिमिलरली सेन्डिङ गर्नको लागि पनि हामीले कतिसम्मको चाहिँ साइजहरू बनाउँछौँ, सेन्डिङ बफर साइज कति बनाउँछ भन्ने हो। रियुज एड्रेस, सकेटको रियुज एड्रेस यो भनेको मतलब चाहिँ के हो भने एउटै सकेटको एउटै पोर्ट नम्बर, मानौँ हाम्रो पोर्ट नम्बर 5000 छ अरे, यही पोर्ट नम्बर चाहिँ फेरि अरूलाई पनि युज गर्न दिने कि नदिने भन्ने हो होइन। रियुज एड्रेस भन्यो भने अथवा त्यही आइपी एड्रेस चाहिँ युज गर्न दिने कि नदिने भन्ने हो। त्यही आइपी एड्रेस हामीले यदि यस गऱ्यौँ भने चाहिँ त्यो युज गर्न पायो, होइन भने चाहिँ त्यसले युज गर्न पाएन। अनि अर्को चाहिँ टियुएस भनेको टाइप अफ सर्भिस, कस्तो खाले टाइप अफ सर्भिस चाहिँ भनेको मतलब कुन कुन टाइप अफ सर्भिसलाई चाहिँ हामीले हाई प्रायोरिटीमा सेट गर्ने भन्ने कुराहरू डिटर्माइन गर्न मिल्छ। भनेपछि यस्तो टाइपको अप्सनहरू डिटर्माइन गर्न मिल्छ। जस्तै फर इक्जाम्पल डाटाग्राम सकेट बनायौँ, datagram socket new datagram socket भन्यौँ। डाटाग्राम सकेटको टाइम आउट हामीले यसरी 3 सेकेन्ड भनेर गऱ्यौँ, यसलाई घटाउनु बढाउनु मिल्यो। भनेपछि 3 सेकेन्डभन्दा ढिलो आयो भने रिसिभ गर्न पाएन होइन। सकेट ब्रोडकास्टलाई हामीले ट्रु गऱ्यौँ भनेपछि त्यो आएको म्यासेज सबैलाई पठाइदिने भयो। अनि रियुज एड्रेस पनि ट्रु गऱ्यौँ भनेपछि त्यो पार्टिकुलर पोर्ट नम्बर चाहिँ अरूले पनि युज गर्न पायो। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। ल, अब त्यसैमा अर्को क्वेसन सोधेको थियो हामीलाई, युडिपी पोर्ट चाहिँ 1024 भन्दा माथि भयो भने चाहिँ युज गर्ने, नत्र युज गर्न नपाउने भनेर प्रोग्राम लेख भनेको छ। भनेपछि हामीले के गर्न सक्छौँ? पोर्ट नम्बर हामीले डिसाइड गर्न सक्छौँ होइन। हामीलाई के भयो त? पोर्ट नम्बर 1024देखि लिएर कहाँसम्म जाने? अहिलेको यो पार्टिकुलर इक्जाम्पलमा 1050 भनेको छ, तर पोर्ट नम्बर म्याक्सिमम 65,535सम्म हुन्छ, हैन। भनेपछि यसको ठाउँमा 65,535 पनि राख्न मिल्छ। अहिले प्रोग्रामले के गरेको छ, 1024देखि 1050सम्मको पोर्ट नम्बरहरू भयो भने चाहिँ हामीले त्यो डाटाग्राम सकेट, त्यो त्यहाँबाट चाहिँ हामीले डाटाग्राम सकेटमा पोर्टहरू पठाएछौँ भनेको त्यो पोर्ट, त्यो मध्येबाट एउटा पोर्ट युज गरेर चाहिँ हामीले प्याकेट पठायौँ, हैन। होइन भने चाहिँ हामीले के भन्यौँ, त्यो सबै पोर्टहरू यदि एभाइलेबल छैन भने पोर्ट is in use भनेर हामीले म्यासेज पठाइदियौँ। यसको लागि पोर्ट अनरिचेबल एक्सेप्सन भन्ने चाहिँ एक्सेप्सन चाहिँ हुन्छ। त्यो एक्सेप्सन ह्यान्डल गर्नलाई हामीले सिम्पली एक्सेप्सन ई भनेर गरे पुग्छ, हैन। त्यही भएर जस्तै हामीलाई 1024 भन्दा माथिको सबैको पोर्ट नम्बरहरू चाहियो भने चाहिँ 1024 माथि 65,535, यसरी चाहिँ हामीले पोर्टहरू युज गर्न मिल्छ, हैन। यतिसम्मलाई मिल्छ। त्यसलाई चाहिँ हामीले भन्छौँ युडिपी पोर्ट नम्बर। ल, अर्को छ सेक्योर सकेट भनेको के हो। अब सकेटमा अर्को एउटा सोधिरहने एउटा सर्ट क्वेसनमा सोध्छ प्रायः जसो, सेक्योर सकेट भनेको के हो भनेर सोध्छ। सेक्योर सकेट भनेको यस्तो खाले सकेट जुन चाहिँ हामीले ट्रान्सफर गर्छौँ, पठाउँछौँ, त्यो पठाउँदाखेरि हाम्रो सेक्युरिटीको जुन हाम्रोसित डिफ्रेन्ट फिचरहरू छ, कन्फिडेन्सियलिटी हुनु पर्यो भनेको मतलब त्यो डाटा इन्क्रिप्टेड भएर जानु पर्यो, डाटा इन्टिग्रिटी मेन्टेन हुनु पर्यो भनेको मतलब उसले एबिसी पठाएको छ भने उता नि एबिसी नै जानु पर्यो, अथेन्टिकेसन हुनु पर्यो, भ्यालिड युजरले मात्रै त्यसलाई पठाउन पाउनु पर्यो, हैन। अर्को भ्यालिड युजरले मात्रै त्यसलाई चाहिँ लिन पाउनु पर्यो। अर्को हुन्छ नन रेपुडिएसन। त्यो भनेको मतलब चाहिँ मैले एले बीलाई पठाएको छ भने पठाइसकेपछि बीले मैले त पठाएको मतलब पाएकै छैन भन्न पाउनु हुँदैन, अथवा एले मैले पठाएकै छैन भनेर पाउनु हुँदैन। भनेपछि त्यस्तो सबै सेक्युरिटी फिचरहरू भएकोलाई चाहिँ हामीले के भन्छौँ, सेक्योर भन्छौँ, सेक्योर सकेट। अब त्यो सेक्योर सकेट बनाउनको लागि एसएसएल सकेट भनेर युज हुन्छ। एसएसएल सकेट नर्मल्ली हामीले युज गर्ने भनेको एसएसएल हो। त्यही भएर नर्मल्ली विदाउट सेक्युरिटी चाहिँ सेक्योर सकेट नहुँदा नर्मल सकेटमा हामीले सकेट र सर्भर सकेट क्लास बनाउँथ्यौँ भने अब चाहिँ अगाडिपट्टि एसएसएल भनेर थप्छौँ। एसएसएल सकेट भनेको क्लाइन्टको लागि, एसएसएल सर्भर सकेट भनेको सर्भरको लागि। यो सबै चिज चाहिँ कहाँ छ त, net.ssl प्याकेजभित्र हुन्छ। जस्तै अहिले हामीले एउटा सर्भरको लागि हामीले प्रोग्राम लेखिरहेछौँ भने अथवा हामीले के अरे क्लाइन्टको लागि हामीले म्यासेज लेखिरहेछौँ भने पहिलो कुरो हामीले सेक्योर क्लाइन्ट भनेर बनायौँ, हैन। सेक्योर क्लाइन्ट भनेर बनायो क्लास। एसएसएल क्लाइन्ट साइडमा चाहिँ एसएसएल सकेट युज हुने भयो। यसले पोर्ट नम्बर र आइपी एड्रेस दुईटा चाहिँ हाम्रो लिन्छ। भनेपछि एसएसएल सकेट फ्याक्ट्री बाट हामीले लियौँ। भनेपछि एसएसएल सकेट क्लास युज गऱ्यौँ, पोर्ट नम्बर आइपी एड्रेस युज गरेर। अनि त्यो चिजहरू चाहिँ हामीले क्लाइन्ट साइडलाई पठायौँ। के भनेर पठायौँ त, सर्भरलाई के भनेर पठायौँ त, हेलो सेक्योर सर्भर भनेर म्यासेज पठायौँ। अनि सिमिलरली क्लाइन्टले पनि के गर्छ त, क्लाइन्टले पनि उता सर्भरबाट आएको म्यासेजहरू लिन पाउँछ, हैन, लिन्छ। उसले के गर्छ, सर्भरले कुनै म्यासेज पठाएको छ भने त्यसलाई बफरमा लगेर स्टोर गर्छ। अनि त्यसपछि आएको इन्फर्मेसनलाई उसले लाइन बाई लाइन रिड गर्छ र त्यसलाई डिस्प्ले गरिदिन्छ। भनेपछि यो आएको म्यासेज उसले सर्भरलाई म्यासेज पठायो र सर्भरले उसलाई क्लाइन्टलाई पनि म्यासेज पठायो। यसरी चाहिँ हामीले इन्फर्मेसन गर्न सक्छौँ। यसमा चाहिँ हामीले क्लाइन्टको मात्रै प्रोग्राम लेख्यौँ है। यसको सर्भरको पनि प्रोग्राम चाहिँ हेर्नु होला। यो this the one. Next one, एउटा सोध्ने, प्रायः जसो सोध्ने क्वेसन हो यो। युआरएल र युआरआई भनेको के हो भन्ने सोध्छ। युआरएल र युआरआई। युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर, हैन। योले जहिले पनि के दिन्छ त, एड्रेस दिन्छ, एड्रेस दिन्छ। युआरआईले के गर्छ त, डिटेलिङ दिन्छ। यसले सबको त्यसको पुरै डिटेलिङ दिन्छ। जस्तै फर इक्जाम्पल हाम्रो कलेज कहाँ छ भनेर सोध्यो भने हाम्रो कलेज काठमाडौँमा छ भनेर दिने काम चाहिँ युआरएलले दिन्छ। तर हाम्रो कलेज काठमाडौँको, हैन, कुन चाहिँ के अरे कुन चाहिँ म्युनिसिपालिटीभित्रको, कुन चाहिँ वार्ड नम्बरको, कुन चाहिँ स्ट्रिटमा छ र कुन चाहिँ के अरे गल्लीमा छ भन्ने कुरा डिटेलिङ दिने काम चाहिँ केले गर्छ त, युआरआईले दिन्छ। तर युआरआई भनेको चाहिँ हाम्रो युआरएल भन्दा ब्रोड हुन्छ। त्यही भएर all URL are URIs but all URI are not URL है। यसमा चाहिँ अब युआरएलमा नर्मली के के कुराहरू हुन्छ, जस्तै यो हाम्रो युआरएल भयो भने एचटिटिपिएस भनेको प्रोटोकल भन्छ। यो चिजलाई डिस्प्ले गर्नलाई गेट प्रोटोकल भनेर युज गर्न मिल्छ। यो इन्फर्मेसन, यो www.example.com भनेको चाहिँ होस्ट हुन्छ, हैन। यो चाहिँ गेट होस्टबाट गर्छ। अब यसमा पोर्ट नम्बर छैन, जस्तै कोलन गरेर 8080 गरेको भए चाहिँ हाम्रो के हुन्थ्यो, यहाँ पोर्ट नम्बर पनि हुन्थ्यो, हैन। यदि पोर्ट नम्बर छ भने पोर्ट नम्बर डिस्प्ले गर्छ गेट पोर्टले, होइन भने चाहिँ -1 रिटर्न गर्छ है गेट पोर्टले। अनि यो पछाडिपट्टिको इन्फर्मेसन चाहिँ यो चाहिँ के छ त, यो गेट फाइल हो। यो फाइलहरूको इन्फर्मेसनहरू डिस्प्ले गर्ने, यसलाई चाहिँ हामीले फाइलको इन्फर्मेसन डिस्प्ले गर्ने भनेर भन्छौँ। तर एउटा युआरएलभित्र हाम्रो प्रोटोकल हुन्छ, होस्ट नेम हुन्छ, पोर्ट नम्बर हुन्छ, फाइलहरू हुन्छ अथवा पाथहरू हुन्छ है। यसरी इन्फर्मेसनहरू डिस्प्ले गर्न सक्छौँ यसलाई। अब प्रोटोकल भनेको चाहिँ एचटिटिपी हो कि एफटिपी हो कि फाइल हो कि भन्ने कुराहरू हुन्छ। सिमिलरली युआरआई भनेको चाहिँ के हो त? कस्तो खाले रिसोर्स हो हैन, कस्तो खाले के अरे रिसोर्स हो, त्यसको डिटेलिङ इन्फर्मेसनहरूलाई चाहिँ हामीले युआरआई भनेर भन्छौँ। त्यही भएर युआरआई भनेको URI equal to URL plus URN। URN भनेको चाहिँ युनिफर्म रिसोर्स नम्बर हैन, नेम अथवा युनिफर्स नेम, यो नेम बेस सिस्टम हैन, यो लोकेसन, यो नेम भनेपछि यो डिटेल नेमको डिटेल इन्फर्मेसनहरू चाहिँ यसमा युज हुन्छ। कुन चाहिँ टाइपको हाम्रो डिस्प्लेको इन्फर्मेसन छ, कहाँसम्म छ, त्यो सबै कुराहरू डिस्प्ले गर्ने काम चाहिँ युआरआईमा हुन्छ। अब युआरआईमा पोर्ट नम्बर नहुन पनि सक्छ अथवा युआरआईमा हाम्रो प्रोटोकलहरू नहुन पनि सक्छ है, तर यसले के गर्छ? डिटेलिङ इन्फर्मेसनहरू दिन्छ। यसको युआरआई र युआरएलको एउटा प्रोग्राम चाहिँ हेर्नु होला हैन, एउटा प्रोग्राम चाहिँ हेरेर जानु होला, किनभने यो एउटा रेगुलर सोध्ने क्वेसन हो। यसमा त्यो कुराहरू चाहिँ हेर्नु होला। जस्तै हामीलाई कुनै पनि चिजहरू युआरआईमा गेट स्किमा भन्ने हुन्छ। गेट स्किमा भनेको प्रोटोकल भने जस्तै हो हैन, एचटिटिपी हो कि एचटिटिपिएस हो कि कुन हो भन्ने कुराहरू थाहा हुन्छ। गेट होस्ट भनेको www.example.com भन्नेवाला। गेट पाथ भनेको यो पछाडिपट्टिको स्ल्यास पछिको पछाडि जति पनि हुन्छ त्यो सबै के हो त? पाथ भयो हैन। रिलेटिभ पाथहरू, एब्सोल्युट पाथहरू त्यो सबै हुन्छ। अनि यसमा के के कुराहरू हुन्छ त? हामीलाई पार्टिकुलर इन्फर्मेसन पोर्ट नम्बरको हुन्छ, अनि ह्यासट्यागहरू हुन्छ। ह्यासट्याग भनेको टपमा हो कि डाउनमा हो कि बटममा हो कि डाइरेक्टिभ हैन, डाइरेक्टिभको इन्फर्मेसनहरू चाहिँ हुन्छ है। त्यही भएर यसको एउटा इक्जाम्पल चाहिँ नछोड्नु होला। तर युआरएल भनेको सिम्पली एड्रेस दिने हो भने युआरआई भनेको के हो त? त्यो पार्टिकुलर एड्रेसको ओभरअल इन्फर्मेसन दिने भयो है, डिटेलिङ इन्फर्मेसन दिनेलाई हामीले युआरआई भनेर भन्छौँ। ल, आजलाई अर्को क्वेसन, यो पनि एउटा रेगुलर सोध्ने लङ क्वेसनमा सोध्ने क्वेसन हो। कसरी सोधिन्छ भने टिसिपीमा सोधिरहेछ, मल्टी थ्रेडेड सर्भर र क्लाइन्ट भनेको छ। भनेपछि पहिलो कुरो टिसिपी भन्ने बित्तिकै हामीलाई के चाहियो त? एउटा सकेट क्लास चाहियो, सकेट क्लास, अर्को सर्भर सकेट क्लास चाहियो। सर्भर सकेट क्लासमा पोर्ट नम्बर मात्रै भए पुग्छ, सकेट क्लासमा आइपी एड्रेस र पोर्ट नम्बर। यो कुरा पहिला दिमागमा आउनु पर्यो, पहिलो काम। दोस्रो कुरो मल्टी थ्रेडेड भनेको मतलब थ्रेड हुनु पर्यो। थ्रेड भन्ने बित्तिकै हामीले के गर्छौँ त? थ्रेड भन्ने बित्तिकै थ्रेडको लाइफ साइकलमा हुनुपर्छ। थ्रेडको लाइफ साइकलमा हाम्रो के के हुन्छ? स्टार्ट हुन्छ हैन, त्यसपछि रन हुन्छ, रनेबल मेथडहरू हुन्छ है, अनि डिफ्रेन्ट वेट हुन्छ अथवा अरू अरू टाइपको इन्फर्मेसन स्लिप मेथडहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तर हामीले अहिले यसमा याद गर्नुपर्ने कुरा के हो भने जाभामा थ्रेड बनाउने तरिका दुईवटा हुन्छ। एउटा एक्सटेन्ड गरेर हैन, थ्रेड क्लासलाई एक्सटेन्ड गरेर बनाउन सकिन्छ। अर्को चाहिँ रनेबल भन्ने इन्टरफेस हुन्छ, रनेबल भन्ने इन्टरफेसलाई इम्प्लिमेन्ट गरेर लिन सकिन्छ। त्यो कुरा पनि बुझ्नु पर्यो। अनि अर्को कुरो के भनेको छ त भन्दाखेरि क्लाइन्टले एउटा नम्बर पठाउँछ, जस्तै मानौ 20 भनेर पठायो, त्यो 20 नम्बर प्राइम हो कि होइन भन्ने कुरो सर्भरले चेक गर्छ। अनि सर्भरले क्लाइन्टले के भन्छ त, यो त 20 त प्राइम नम्बर होइन नि भनेर उसले पठाउँछ। त्यो चिज चाहिँ चेक गर्नु पर्यो। अब प्राइम नम्बर चेक गर्ने भनेको मतलब कस्तो हो त? त्यो प्राइम नम्बर भनेको त्यही नम्बर अथवा वानले मात्रै भाग गयो, अरूले भाग गएन भने त्यसलाई हामीले प्राइम नम्बर भनेर भन्छौँ। जस्तै मैले 25 भने, 25 भन्यो भने 5ले डिभाइड हुन्छ, त्यही भएर this is not a prime number होइन। 17 भन्यो भने 1 र 17ले मात्रै डिभाइड हुन्छ, therefore this is a prime number। अब यो प्राइम नम्बरलाई हो कि होइन भने चेक गर्नलाई के गर्छ, 0देखि लिएर होइन, अब मानौँ 17 by 2, 17 by 2 भनेको 9 होइन, 0देखि लिएर हाम्रो 9सम्मको नम्बरले यसलाई डिभाइड गर्दै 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 अझ टूदेखि, 1को त मतलब भएन, टूदेखि यतिसम्मको 9सम्मको नम्बरले डिभाइड गर्दै जान्छ। यदि रिमाइन्डर आयो कि आएन चेक गर्छ। रिमाइन्डर आएन भने चाहिँ जेरो, रिमाइन्डर जेरो आयो भने चाहिँ त्यो के हो त? प्राइम नम्बर भएन। ल, अब टिसिपीको लागि हामीले सर्भरको प्रोग्राम लेख्यौँ, सर्भरमा सर्भर सकेट बनायौँ, पोर्ट नम्बर 5000 भन्यौँ होइन। त्यसपछि सर्भर क्लाइन्टबाट आएको इन्फर्मेसनलाई एक्सेप्ट गर्नलाई हाम्रो एक्सेप्ट मेथड भन्ने छ। यो पठाउनको लागि इनपुट स्ट्रिम, लिनको लागि, पठाउनको लागि आउटपुट स्ट्रिम, लिनको लागि इनपुट स्ट्रिम भयो। अब हामीले क्लाइन्टले एउटा नम्बर पठाएको छ होइन, उसले मानौ उसले पठाएको नम्बर 15 छ अरे, भनेपछि 15 नम्बर भनेको यो यो इन्फर्मेसनलाई हामीले नम्बरमा ल 15 भनेर आयो, किनभने उसले पठाएको नम्बरलाई हामीले एक्सेप्ट गऱ्यौँ। अब हामीले यहाँ के चेक गर्नु पऱ्यो त? प्राइम नम्बर हो कि होइन भनेर चेक गर्नु पऱ्यो। पहिला इनिसियली प्राइम नम्बर ट्रु बनाएको छौँ, होइन? अब टूदेखि लिएर I less than math dot square number यो भन्नु र होइन हाम्रो number divide by two गरे पनि हुन्छ सजिलो। नम्बर डिभाइड बाई टू यो भनेको जस्तै 15 छ भने टूदेखि लिएर 8सम्मको नम्बरले डिभाइड गर्दै जाने, डिभाइड गर्दै जाने। यदि डिभाइड गर्दै जाँदाखेरि रिमाइन्डर जेरो आउँछ कि आउँदैन हेर्ने। यदि जेरो आछ भने होइन, जेरो आछ भने चाहिँ हाम्रो के हुने भयो? रिमाइन्डर प्राइम नम्बर होइन, होइन भने प्राइम नम्बर हो भने चाहिँ प्राइमलाई फल्स गर्ने अनि ब्रेक गर्ने, त्यहाँबाट बाहिर निस्कियो। होइन भने चाहिँ त्यो के भयो त? प्राइम नम्बर भएन। त्यही भएर यदि प्राइम भन्ने हाम्रो फ्ल्याग इनेबल छ भने the number is prime, होइन भने the prime is not prime अथवा कम्पोजिट भनेर गऱ्यो। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्यौँ। यो हो सर्भरको। अब क्लाइन्ट साइडमा के गर्छ त? क्लाइन्ट साइडमा सकेट भन्ने क्लास युज हुन्छ। लोकल होस्ट र पोर्ट नम्बर दुईवटा चाहिन्छ। हामीले सर्भरलाई पठाउनको लागि डाटा आउटपुट स्ट्रिम, सर्भरबाट आएको डेटा लिनको लागि इनपुट स्ट्रिम। उसले के गर्यो? इन्टर नम्बर भन्यो, एउटा नम्बर इन्टर गर्यो। जस्तै मैले 15 नम्बर इन्टर गरेँ। उसले त्यो 15 नम्बरलाई उसले के अरे सर्भरलाई पठायो। सर्भरबाट आएको इन्फर्मेसनहरू उसले रिड गर्यो। सर्भरले के उसले के अरे सर्भरले के भन्छ त? 15 is not a prime number भनेर भन्छ। यो नम्बर चाहिँ यहाँ आउने भयो, होइन? यसरी हामीले रिड गर्न सक्छौँ। त्यही भएर ओभरअल हाम्रो यसमा चाहिँ नेटवर्क प्रोग्रामिङमा 8-10वटा प्रोग्रामहरू छन् अलिकति बढी इम्पोर्टेन्ट, जुन चाहिँ मैले अघि नै भनिहालेँ। मेन हेर्नुपर्ने टपिकहरू भनेको युआरआई र युआरएल, यो नछुटाउनुहोस्, होइन? यो यसको प्रोग्राम एउटा हेरेर जानुहोस्। दोस्रो भनेको टिसिपीबाट टु वे कम्युनिकेसन कसरी गर्न सक्छौँ, होइन, क्लाइन्ट र सर्भर। अर्को भनेको युडिपीबाट कसरी कम्युनिकेसन गर्न सक्छौँ क्लाइन्ट र सर्भर। अर्को भनेको आरएमआईको प्रोग्राम। यी यति क्वेसनहरूलाई अलिक राम्रोसित हेर्नुभयो र अहिले हाम्रो यहाँ मैले जुन 11वटा इम्पोर्टेन्ट क्वेसन छ, यसलाई फोकस गर्नुभयो भने एक्जाम पोइन्ट अफ भ्यूले इनफ चाहिँ हुन्छ है। ल, यसमा केही कुराहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with Yuvraj. यसमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस् त।